Good evening. मलाई खासै यसरी बोल्न त आउँदैन, बोल्ने कोसिस सिक्ने कोसिसमा छु। मलाई कुलमान सरको बारेमा चाहिँ एउटा भिडियो बनाउनु मन लाग्यो। मैले कुलमान सर सिमरा आउँदा भेटेर यो कुरा चाहिँ उहाँलाई डाइरेक्टै सोध्छु भन्ने थियो, तर समयले त्यो मिलेन। कुलमान सर आउँदाखेरि म आफ्नो कार्यले गर्दा बाहिर थिएँ, त्यो कारणले यो कुरा उहाँसँग सोध्न पाइनँ। अहिले चाहिँ सोध्छु। मलाई किन किन सर कुलमान सर हजुर अवसरवादी हो भन्ने जस्तो लाग्छ। तपाईँ अरू कुनै पार्टी या कुनै संस्थाबाट चाहिँ तपाईँ परिचालित हो भन्ने मलाई लाग्छ। मेरो बुझाइ त्यो छ। यो तपाईँको 84मा हुन लागेको संसदीय दलको चुनाव होइन। यो जेनजीको आन्दोलनपछि जेनजीहरूको भाइ बहिनीको हत्या भएपछि बनेको सरकारले गराउन लागेको चुनाव हो। यसमा तपाईँ आफू पनि मन्त्री भएर अहिले चुनावमा जाँदै हुनुहुन्छ। तपाईँले धेरैचोटि झुटो बोल्नुभयो। यो उज्यालो पार्टीको दर्ता हुँदै गर्दा तपाईँ त्यहाँ पुग्नुभयो, तपाईँलाई पत्रकारहरूले सोध्यो, हामीले धेरै भिडियो हेऱ्यौँ, तपाईँकै बोली हो, एआई होइन। त्यसमा तपाईँले भन्नुभइरहेको थियो म यो यसो पार्टीमा मेरो केही सम्बन्ध छैन, उहाँहरूले मलाई बोलाइदिनु भयो, म मन्त्रीको हैसियतले आइदिएको भन्नुभयो। त्यही तपाईँको झुट पहिला त्यहीँ भयो। पछि तपाईँले मन्त्री पद छोडेर रासोपामा जाने भन्ने कुरा भयो। रासोपामा पनि तपाईँको कुराहरू मिलेको भन्ने हामीले सुन्यौँ, राम्रै लागेको थियो, खुसी पनि लागेको थियो, तर त्यो पनि होइन, तपाईँ त्यहाँ पनि मिल्न सक्नु भएन। तपाईँलाई ग्रुप चाहियो, तपाईँलाई भिड चाहियो, तपाईँले भनेको मान्छेहरू भाग चाहियो। सर देश विकास गर्न भाग चाहिँदैन होला, मलाई लाग्छ तपाईँलाई चाहिँ भाग चाहिँदैन थियो। लोड सेडिङ हटाउनलाई तपाईँ एक्लै सुरु गर्नुभयो, त्यसपछि टिम बिल्ड गर्नुभयो, तर यहाँ तपाईँलाई पहिले टिम चाहियो। स्वर्णिम वाग्लेको हामीले भिडियो देखेका थियौँ, म बरु मेरो पद छोड्न तयार छु, उहाँलाई welcome गर्छु भनेर उहाँले नेसनल मिडियामा आएर गरेका भिडियोहरू हामीले देखेका हौँ। तर तपाईँलाई त्यो पनि भएन। तपाईँले 30% 60% माग्नुभयो, तपाईँले 60% माग्ने बेला होइन सर, यो 60% माग्ने बेला होइन। तपाईँ के परिचालित हो त्यो भने चाहिँ 60% चाहिन्छ, होइन भने तपाईँ जेनजीको यो आन्दोलन तुल्याउनलाई लागि पर्ने पहिलो व्यक्ति तपाईँ। यो जेनजी आन्दोलन तुल्याउनमा यदि रासोपाको बहुमत, रासोपाको सरकार बनेन भने यो जेनजी आन्दोलन तुल्याउनमा तपाईँको हात रहनेछ। जेनजी भाइहरूलाई जेल लान तपाईँको हात हुनेछ पहिलोचोटि। तपाईँले हो थोरै मत काट्ने। अर्को नेताहरूले त भनिरहेछन् जेनजीहरू आन्दोलनकारी हुन्, तिनीहरूलाई जेल हाल्नुपर्छ, तिनीहरूलाई यो गर्नुपर्छ। अरू कुनै पार्टीको आयो भने त जेनजी भाइ पनि त पक्का जेलमा हो, उनीहरूमाथि केस हुन्छ। तपाईँ त्यही चाहनुहुन्छ, त्यही भएर पार्टीहरू खोल्नुभयो। अब 15 लाख मत ल्याउँछु भन्नुभएको छ, हेर्ने हो सर 15 लाख मत कति आउँदो रहेछ तपाईँको मत। सबै पार्टी अहिले रासोपाको विरुद्धमा देख्छु क्या। सूर्यमा भोट नहाल, ठिक छ, काङ्ग्रेसमा हाल अरे, काङ्ग्रेसमा नहाल्न बरु तारामा हाल अरे, तारामा हाल्न मन नलागे हलोमा हाल, तर घन्टीमा नहाल। घन्टीमा हाल्यो भने जेनजीलाई हामीले आन्दोलनकारी भन्न पाइँदैन। जेनजीलाई त आन्दोलनकारी ठहर गराउनु छ नि त। भवन जलेको कुरा छ, यो जलेको कुरा कसैले पनि त्यो 76 जना विद्यार्थी मरेको कुरा कसैले गर्दैन। अनि तपाईँ यो बेला पार्टी खोलेर आउने, भाग बन्डा खोज्ने, 15 लाख मत आउँछ भन्ने, सर गलत हो, यो एकदमै गलत हो। तपाईँ परिचालित हो, तपाईँ नै हो परिचालित हो, तपाईँ परिचालित हो। मेरो बुझाइ यो होइन भने तपाईँ एक्लै यदि स्वतन्त्रबाट सर एक्लै कतै लड्नुहुन्थ्यो भने तपाईँ पक्का जित्नुहुन्थ्यो। तपाईँले स्वतन्त्रबाट कतै जितेर आउने भने त्यहाँ रासोपाको साथीहरूले तपाईँलाई सहयोग गरेर त्यहाँको क्यान्डिडेट निकाल्थ्यो क्या तपाईँको विरुद्धमा। तर तपाईँ पार्टी खोलेर आउनु, तपाईँ जेनजी आन्दोलन तुल्याउन लाग्ने पहिलो व्यक्ति नेपालमा तपाईँ हो। यसको हिसाब किताब जेनजी भाइ बहिनीले पनि गर्छन्, अरूले पनि गर्छन्, जनताले पनि गर्छन्। समय छ सर, यो कुरालाई बुझ्नु होला। यो 84मा हुन लागेको रेगुलर चुनाव होइन सर।
84मा हुन लागेको रेगुलर चुनाव हुन्थ्यो, तपाईँले पार्टी खोल्नुहुन्थ्यो भने म तपाईँको सपोर्टमा म पनि हिँड्थेँ, तर अहिले यो बेला होइन। बुझ्नुहोस् सर, मेरो कुरा बुझ्नुहोस्। हुन त तपाईँसँग मेरो यत्रो लामो भिडियो नपुग्ला, तर पुग्ने जतिसम्म पुग्छ बुझ्नु होला। जेनजी आन्दोलन तुल्याउन लागि पर्ने पहिलो व्यक्ति कुलमान घिसिङ। Thank you.